11 त तिम्रो मस्ती गरेर गइसक्यो, तिमी अब सक्छौ कि सक्दैनौ? हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त बढ। Okay, welcome to my new video. Today's topic is right time for preparation of MBBS entrance exam, होइन?
2 minutes ago.
Hello, हजुर मामा।
सन्चै हुनुहुन्छ भान्जा बाबु?
हजुर, सन्चै छु नि। हजुर सन्चै हुनुहुन्छ?
सन्चै भनौँ के रे, हजुरको भाइले 8 पास गर्यो नि।
ए हो र? ल कङ्ग्रेचुलेसन है त मामा माइजू। ल
लौ भान्जा बाबु, भाइलाई पनि डाक्टरीको तयारी गरिदिनु पर्यो।
हाँ?
मजा गरेको भान्जा।
मामा पनि मजाक नगर्नु न, मजाक नगर्नु। ल मैले अहिले भिडियो बनाउनु लागेको छु एउटा यसकै सम्बन्धीमा। ल पछि फोन गर्छु है त तपाईँलाई। राइट टाइम कुन हो त एउटा एमबिबिएस प्रिपेरेसन गर्नको लागि, होइन? तिमी अहिले 11मा होलाउ, 12मा होलाउ, होइन? अथवा 12 पास आउट भइसक्यो। यदि तिमी अहिले 12मा छौ भने तिमीलाई लागिरहेको होला, होइन, मैले 11 त मस्त खर्च गरिसकेँ, अब मैले सक्छु त, सक्छु कि सक्दैन भन्ने तिमीलाई लागिरहेको होला। म त्यसको बारेमा फुल आज यही भिडियोमा स्पष्ट पार्नेछु। ओके, ठिक छ। इन्ट्रोडक्सनको कुरा गर्नुपर्दा myself Resham Bista and I am a second year medical student at Kathmandu Medical College. Okay, ल आजको टपिकमा छिर्नुभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु तिमीहरूलाई। एमबिबिएस इन्ट्रान्स इक्जाम भनेको अरू इक्जाम जस्तो होइन पटक्कै पनि, किनकि तिमीले 11मा दियो इक्जाम, 10मा दियो अझ त्योभन्दा अगाडि, होइन? अनि तिमीले 12मा एनइबी पनि दियो, तर त्यो इक्जाम जस्तो क्र्याक गर्न एमबिबिएस इन्ट्रान्स इक्जामलाई सजिलो छैन। त्योमा चाहिँ तिमीले 2 मन्थ अगो, 3 मन्थ अगो स्टार्ट गरेर पनि तिमीले क्र्याक गर्न सक्थ्यौ होला, तर यो इक्जाम त्यस्तो सजिलो छैन। यो कोर्समा चाहिँ अथवा यो इन्ट्रान्स इक्जाममा क्लास 11 र 12बाट आउने भएको कारणले गर्दा मिनिमम भए पनि 2 इयर्स चाहिँ लाग्छ तिमीलाई यो जुन इन्ट्रान्स इक्जामलाई क्र्याक गर्नको लागि। किनकि 11मा पढ्छौ र 12मा पढ्छौ भनेपछि 11 र 12को कोर्स भनेको 2 इयर्सको, सो 2 इयर्स तिमीलाई मिनिमम लाग्छ। तर तिमीले ड्रप लियो भने अझ धेरै लाग्न सक्छ, त्यो कुरा त तिमीले बुझेकै छौ। अनि तिमीले जे कुरा सोच्छौ नि अथवा जे कुरा गर्नको लागि तिम्रो थिङ्किङमा आउँछ नि, त्यो कुरा गर्नको लागि जब सोच्छौ त्यो नै एकदम राइट उपयुक्त टाइम हो त्यसको लागि, त्यो गर्नको लागि। तिमीले जब सोच्छौ त्यही टाइम हो, किनकि तिमीले कहिले स्टार्ट गर्यौ, कति छिटो स्टार्ट गर्यौ, कति ढिला स्टार्ट गर्यौ म्याटर गर्दैन। तिम्रो एउटा कन्सिस्टेन्सी कस्तो छ, होइन? तिमीले कति एउटा मेहनत, तिम्रो कति पर्सेन्ट दिएर प्रिपेरेसन गरेको छौ त त्यसले डिटरमाइन गर्छ तिम्रो नाम निस्किने ननिस्किने भन्ने कुरा। तर तिमीले छिटो गर्यो भनेपछि तिमीलाई अलि सजिलो होला, ढिला गर्यो भनेपछि अलि के होला, गाह्रो होला। तर कसले छिटो गर्यो कसले ढिलो गर्यो भन्नेमा डिटरमाइन हुँदैन यो कुरा। म फर्स्टमा चाहिँ 11मा भएको स्टुडेन्टहरूको लागि भन्छु। अनि सपोज तिमी 11 क्लासमा छौ भनेपछि के गर्न सक्छौ राम्रो इन्ट्रान्स इक्जामको प्रिपेरेसन गर्नको लागि? सो तिमीले फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु तिमीहरूलाई, अनि एकदम गोल्डन पिरियडमा छौ तिमीहरू, होइन? सही टाइममा सम्झेको छौ इन्ट्रान्स इक्जामलाई। अहिले तिमी एकदम इनर्जी पनि छ तिमीसँग, होइन? तिमी एकदम भर्खर आएको छौ नि त, इनर्जी छ तिमीसँग, टाइम छ प्रशस्त, होइन? र राम्रो गर्न सक्छौ तिमीले, त्यो भन्न चाहन्छु। अनि फर्स्टमा चाहिँ के गर भन्दाखेरि कलेजमा जाऊ, होइन? कलेजमा गएको हरेक लेक्चरलाई एटेन्ड गर, होइन? र टिचरभन्दा म खतरा हो भन्ने कुरा तिमी कहिले नसोच। टिचरको लेक्चरले तिमीलाई एकदम हेल्प गर्छ। यदि तिमीले अहिले लेक्चर लिएनौ भने तिमीलाई पछि पछुतो हुन्छ। सो राम्रोसँग लेक्चर लिग, घरमा जाऊ, त्यसलाई फेरि रिभिजन गर थ्रु the text book, होइन? एकदम स्ट्यान्डर्ड टेक्स्ट बुकहरू छान। त्योमा चाहिँ जस्तै अब फिजिक्सको लागि के छ, प्रिन्सिपल फिजिक्स हुनसक्छ, बायोलोजीको लागि अरविन्द केसरी, होइन? र केमिस्ट्रीको लागि कम्प्रिहेन्सिभ होला, त्यो कुराहरूलाई छान अनि त्यसलाई गएर टेक्स्ट बुकबाट पढ। अनि नबुझेको कुरा हाम्रो युट्युब पनि छ, होइन? फ्री लेक्चरहरू हेर। अनि तिमीले त्यो टेक्स्ट बुकमा भएको पछि एमसिक्यूहरू हुन्छ, एमसिक्यू प्याटर्नहरू। अझ अहिले त 11 12मा एमसिक्यू पनि आउँछ, होइन? सो तिमीहरूलाई झनै मस्त हुने भइगयो। अनि यता पनि प्रिपेयर हुन्छ, उता तिमीले एनइबीको लागि पनि प्रिपेरेसन हुन्छ। सो एमसिक्यूहरू एटेन्ड गर। सुरुमा नजानिएला, तर नजानेकोलाई गोलो लगाऊ, अरू जानेकोलाई नलगाऊ। त्यो गोलो लगाएकोलाई चाहिँ प्रत्येकचोटि एमसिक्यू च्याप्टर वाइज रिभिजन गर्दाखेरि तिमीले त्यो एमसिक्यूलाई हेर्नुपर्छ। हो, यसरी प्रिपेरेसन गरेर तिमीले एकदम सजिलो हुन्छ। र अब 11मा यस्तै गऱ्यो भने चाहिँ तिम्रो 11 कम्प्लिट हुन्छ, तिमीले पछि गएर टेन्सन लिनुपर्ने हुँदैन। अनि 12मा पनि सेम यस्तै गर्ने, तिम्रो प्रिपेरेसन एकदम राम्रो हुन्छ, तिम्रो मैले भविष्य राम्रो देखेको छु। ओके, यो 11को लागि भयो। अब 12को लागि सपोज तिमी 12 क्लासमा छौ भने के गर्ने त? के तिमीलाई ढिलो भएकै हो त? तिमी अहिले क्लास 12मा छौ, तिमीलाई ढिलो भएकै हो त? तिमी अब सक्छौ कि सक्दैनौ? 11 त तिम्रो मस्ती गरेर गइसक्यो। यो दाइले के मजा गर्दैछ यार भन्दै लाग्यो होला, होइन? हो नि त, खर्च त गर्यो नि त तिमीले जे भए पनि, तर नआत्तिऊ। मैले अघि नै फर्स्टमा भनिसकेँ, time is not matter के यो कुरामा चाहिँ तिम्रो कतिखेर स्टार्ट गर्यो भनेर म्याटर गर्दैन, तिम्रो स्टार्टिङ चाहिँ अलिक कडा हुनुपर्छ, मेहनत तिम्रो बढी लाग्छ। त्यही हो फर्स्टमा भन्न चाहन्छु। कङ्ग्रेचुलेसन तिमीहरूलाई पनि, सक्छौ, मस्त सक्छौ, इन्ट्रान्स क्र्याक गर्न सक्छौ।
अब के गर्नु पर्यो त भन्दाखेरि तिमीले 11को टेन्सन लिएर बस्ने होइन, अब 12मा म राम्रो गर्छु भन्ने, 12को लागि मैले लास्ट टाइम हेर्छु, यसलाई गएर पछि 12 पछि इन्ट्रान्समा हेर्न नपरोस् भन्ने तरिकाले पढ्ने। त्यही हो, लेक्चर हेर्ने मस्त लाएर होइन, टेक्स्टबुक हेर्ने, टेक्स्टबुकबाट एमसिक्यूहरू गर्ने, युट्युब हेर्ने, एक्स्ट्रा कुराहरू, अनि एक्स्ट्रा एमसिक्यूहरू हेर्ने। अनि तिमी 12मा छौ भनेपछि that is the right period होइन for joining entrance exam preparation के। एउटा इन्स्टिट्युटहरू छान होइन, त्योमा गएर तिमीले प्रिपेयर गर्न सक्छौ। 12मा छौ भने 12मा चाहिँ त्यही गर्ने। 11मा भएको स्टुडेन्टलाई पनि 12मा गर्दा हुन्छ इन्ट्रान्स प्रिपेरेसन। 11मा चाहिँ मैले जरुरत ठान्दिनँ, किनकि त्यतिखेर टाइम पनि त्यति म्यानेज गर्न सकिँदैन नि त होइन। भनेपछि 12मा भ्याउँछौ भनेपछि इन्ट्रान्स प्रिपेरेसन गर होइन, कुनै इन्स्टिट्युटमा जोइन हौ। अनि त्यसपछि के गर्न सकिन्छ त भन्दाखेरि त्यही एमसिक्यू 12लाई एकदम क्लियर तरिकाले पढ। अनि तिमीले के गर्न सक्छौ अरू भन्दाखेरि एक्स्ट्रा टाइमहरू तिम्रो बचेको हुन्छ नि, त्योमा चाहिँ तिमीले च्याप्टर वाइज 11को टेक्स्ट बुक उठाऊ, च्याप्टर वाइज एमसिक्यूहरू ट्राई गर। एमसिक्यू जसको आउँदैन त्यसको गएर टेक्स्ट बुकमा गएर फेरि त्यसको थ्योरी हेर एकचोटि, अनि फेरि यता एमसिक्यूमा आऊ। अब तिम्रो के काम हो त भन्दाखेरि 11को लागि चाहिँ एमसिक्यू प्याटर्नमा तिमीले सल्भ गर्नु पऱ्यो एभ्री क्वेसनहरू च्याप्टर वाइज, अनि तिमीलाई एकदम सहज हुन्छ यो कुरामा। र 12को चाहिँ नेग्लिजिबल नगर्दै नगर्ने। 11को बरु साइड लाग्ला ठिक छ, पछि पढ्न सकिएला, अब 12लाई चाहिँ अन्तिम हो मेरो यो भनेर तिमीले पढ्नु पऱ्यो। ओके, यहाँसम्म क्लियर छ? छ होला। यति नै थियो आजको भिडियोमा होइन। फाइनली के भन्न चाहन्छु त भन्दाखेरि तिमी जुन क्लासमा हो, 11मा हो, 12मा हो, 12 पछि हो, जब तिमीले थाहा पाउँछौ त्यो कुरा, तिमीलाई इन्ट्रान्स प्रिपेरेसन गर्नु छ भनेर तिमीले जब थाहा पाउँछौ नि, that is the right period, that is the right time for you, किनकि तिमीले सक्छौ के, मेहनत मात्र बढी गर्ने हो। जुन टाइम हुँदा पनि, जस्तो टाइम हुँदा पनि तिमीले सक्छौ। पसिना आयो त यार, पसिना आयो त यार। यति भन्दै आजको भिडियोमा म बिदा हुन्छु। Thank you अनि see you next video. Okay, यदि मन पऱ्यो भने लाइक सब्सक्राइब गरेर राख, फर्दर भिडियोहरू आउँछ। ओके, ल बाई।